जय मसीह। आज शुक्रबार डिसेम्बर 26 तारिक पौष 11 गते। आजको शीर्षक रहेको छ पहिलो साक्षीहरू सार्वजनिक भए। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। तपाईको हिजोको क्रिसमस कस्तो रह्यो? धेरै जसोले आफ्ना प्रियजनसँग भोजनको आनन्द लिनुभयो होला। तर तपाई येशूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने के तपाईले त्यो अवसरमा आफ्नो विश्वास बाँड्नुभयो कि वास्तविक उत्सवको कारणबारे अर्थपूर्ण कुरा गर्न नसकेर अलि लाज महसुस गर्नुभयो? यदि तपाईलाई विश्वास छ कि येशूमा विश्वास गरेपछि मात्र मानिस परमेश्वरबाट सधैं टाढा हुने डरलाग्दो अवस्थाबाट बच्न सक्छ र ख्रीष्टियनहरूले यही विश्वास गर्छन् भने के हामीले अरूलाई उहाँको बारेमा भन्नु हुँदैन र? कृपया गलत नबुझ्नुहोस्, यो कुनै दोषबोधको कुरा होइन, तर येशूले ल्याउने खुशी र शान्तिले उहाँको आत्माले दिने नयाँ जीवनको अनुभूति पाएपछि यो कुरा बाँड्नु स्वाभाविक र उत्साहजनक हुन्छ। तर समस्या के हो भने धेरैजसो मानिसहरू येशूबारे अरूलाई भन्न लाज मान्छन्। मलाई त केही धार्मिक पागल जस्तो ठान्ने कि, मलाई अस्वीकार गरे भने सर्वोत्तम त यो प्रचार प्रसारको काम त विज्ञहरूलाई छोडिदिनुपर्छ। यस्तो प्रकारको सोच मानिसमा आउनु स्वाभाविक हो। तर त्यो समय सम्झनुहोस् ती गोठालाहरूलाई जसलाई परमेश्वरले येशूको जन्मको घोषणा गर्नुभयो, उनीहरू नै पहिलो व्यक्ति थिए जसले पशुले दाना खाने डोडमा जन्मिएका शिशुलाई भेटे। लुका 2:17 र 18 पदमा यसो लेखिएको छ, जब उनीहरूले शिशुलाई देखे उनीहरूले त्यसबारे उनीहरूलाई भनेको कुरा फैलाए र जसले सुन्यो सबै गोठालाहरूले भनेका कुराबाट अचम्भित भए। प्रियहरू, त्यो गोठालाहरू साधारण र प्राय हेपिएका व्यक्ति थिए। उनीहरू नै पहिलो सुसमाचार प्रचारक भए। परमेश्वरले साधारण मानिसहरू जो विद्वान होइनन्, शासक होइनन्, उनीहरूलाई राजाहरूका राजा आउनुभएको शुभ सन्देश प्रचार गर्न रोज्नुभयो। येशूको अद्भुत सन्देश योग्यहरूको लागि मात्र होइन, इच्छुकहरूलाई विश्वासपूर्वक बाँड्न दिएको मुख्य सन्देश हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।